मौरी व्यवसाय। मौरी व्यवसाय तराईमा मात्र होइन, पहाडमा पनि राम्रो तरिकाले गर्न सकिन्छ। तुलनात्मक रूपमा पहाडमा यसको उत्पादन कम हुने भए पनि यसको व्यावसायिक उत्पादन भने राम्रो लिन सकिन्छ। तराईमा पालिने मौरी मेलिफेरा भनिन्छ भने पहाडमा सेरेना जातको मौरीको पाल्ने गरिन्छ। सेरेना जातको मौरी अर्थात् पहाडमा पालिने मौरीबाट एक वर्षमा एक घारमा 20 देखि 30 केजीसम्म यसको उत्पादन लिन सकिन्छ भने तराईमा पालिने मेलिफेरा जातको मौरीमा 30 देखि 50 केजीसम्मको उत्पादन लिन सकिन्छ। तराईमा पालिने मेलिफेरा जातको मौरी धेरै टाढासम्म पुग्न सक्दैन भने पहाडमा पालिने सेरेना जातको मौरी धेरै टाढासम्म पुगेर यसले मह सङ्कलन गर्ने गर्दछ। हेलो दर्शकवृन्द, नमस्कार। तपाईहरू हेरिरहनु भएको छ टिप्स नेपाली टिभी र म हुँ राजु सुबेदी कल्पित। म यतिखेर तनहुँ जिल्लाको भीमहाट नगरपालिका अन्तर्गतको 2 नम्बर वार्डमा आएको छु। हामीले पछिल्लो समयदेखि गरे के हुदैन र भन्ने श्रृङ्खला चलाइरहेका छौँ र पछिल्लो समय जो वैदेशिक रोजगारीमा यति धेरै गइरहनु भएको छ, म आफै पनि वैदेशिक रोजगारीमा गएर फर्केको हुँ र जो जो वैदेशिक रोजगारीमा गइसक्नुभयो उहाँहरू फर्केर केही न केही गर्न चाहनुहुन्छ। हामीले करोड लगानी गरेर होइन, लाख र केही हजार लगानी गरेर पनि के के व्यवसाय सफल रूपले चाहिँ गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ यो खोज गरिरहेका छौँ र जहाँ जहाँ रूपमा यसरी यो व्यवसाय भइरहेको छ, व्यावसायिक कृषि, व्यावसायिक पशुपालन लगायतका क्षेत्रहरू हामी त्यो सफल रूपमा भइरहेको क्षेत्रको फर्मसम्मै अथवा त्यो पशुपालन गरेको ठाउँसम्मै, गोठसम्मै पुगेर भिडियो खिच्ने काम गरिरहेका छौँ र तपाईँहरूलाई यसबाट केही टिप्स मिल्नेछ पक्कै भनेर कोसिस गरिरहेका छौँ। अहिलेको लागि चाहिँ एकजना भीमहाट नगरपालिका वडा नम्बर 2 अन्तर्गत धरमपानीमा अवस्थित एकजना युवा उद्यमी कमल सुबेदी, उहाँले मौरिपालन गरिरहनु भएको छ। उहाँसँग अहिले झन्डै 40 घार मौरीका घारहरू छन् र उहाँ आफैले पनि भन्नुभएको छ कि सामान्य 4वटा 5वटा 5-6 जना भएको परिवारलाई 15 घार मौरी भयो भने मजाले जीविका चलाउन चाहिँ मजाले पुग्छ भनेर उहाँले पनि भनिसक्नु भएको थियो। र पहाडी भेगमा मौरिपालन कुन जातको मौरी हाल्ने, कसरी चाहिँ यसको व्यवस्थापन गर्ने र यसको चाहिँ बजार मूल्य कति छ लगायतको विषयमा चाहिँ आज हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
तपाईँलाई स्वागत छ।
धन्यवाद भाइ।
कति समय भयो यो मौरिपालन सुरुवात गर्नुभएको रहेछ?
यो मौरिपालन व्यवसाय गरेको त मैले धेरै नै पहिला भन्दा नि पहिला एक दुई घार थियो।
हजुर
त्यसपछि व्यावसायिक रूपमै अगाडि बढाएको त मैले 6-7 वर्ष भयो अहिले।
हजुर।
सुरुमा एक घारबाट सुरु गरेको मैले होइन, अनि व्यवसाय गर्दै जाँदाखेरि अलि बिस्तारै बढेको छ।
अहिले कतिवटा घार छन्?
अहिले टोटलमा चाहिँ 40 घार छ होइन। अब त्यसलाई पनि बिस्तारै बढाउने योजना छ मेरो।
बढाउने भनेर तपाईँको
अब बढाउने भन्नाले के हुन्छ अनि एक घारबाट 4 घार बनाउन सकिन्छ होइन,
एक वर्षमा एक घारबाट 4 घारसम्म चाहिँ गराउन सकियो।
बाट बनाउन सकिने भयो, गोला फुटाल्न सकिने भयो। हामीले एक घार राखियो भने एक वर्षमा 4 घार बनाउन सकिने भयो के,
अनि अहिले कति 40 घार भन्नुभयो।
40 घार छ मसित।
अनि यो पहाडमा पहाडी भेगमा पारिने मौरी कुन कुन जातको मौरी?
यो सेरेना जातको मौरी हो।
हजुर।
दुई मौरी त मेलिफेरा र सेरेना भन्ने हुन्छ। तराईमा मेलिफेरा हो, यहाँ सेरेना हो। अनि यहाँ सेरेनाभन्दा अरू जातको यहाँ उत्पादन लिन पनि सकिँदैन र यहाँ त्यो व्यवसाय गर्न सम्भव छैन मेलिफेराको। सेरेनाले राम्रो उत्पादन दिन्छ।
सेरेना जातको मौरीको उत्पादन तपाईँको पर वर्षमा एक घारमा कति उत्पादन हुन्छ सामान्यतया?
सामान्यतया 20 देखि 25 केजी हुन्छ, 25 केजी।
20 देखि 25 केजीसम्म।
मेलिफेराको भन्दा त धेरै कम हुन्छ। अब त्यो पनि अब सिजन हेरेर हुन्छ, कुनै बेला बढी हुन पनि सक्ने भयो अनि कुनै बेला कम हुन्छ होइन। अब तराईमा पो तोरी छर्ने यताउता हुने हुन्छ, अनि अरू धेरै हुन्छ। यहाँ त अब त्यस्तो हुने भएन, पहाडमा त अब जङ्गलमा गएर ल्याउने कुरो हो होइन, कहिले धेरै राम्रो पनि हुनसक्छ, कहिले नराम्रो भएर पनि उत्पादन त्यही रेसियोमा 20देखि 25 केजी एक डट।
अहिले केजीको हिसाबले चाहिँ कति छ बजार मूल्य? जस्तो हाम्रो यहाँ उत्पादित महको बजार मूल्य चाहिँ एक केजीको चाहिँ कति पर्छ?
अहिले मैले यहाँ 1000देखि 1200 रुपियाँ बेचेको छु एक केजीलाई।
भनेपछि तपाईँको एक घारमा एक वर्षमा तल्लो भनेको नि 20,000 चाहिँ तल्लो, 25,000 चाहिँ एक घारबाट उत्पादन हुने भयो।
20देखि 25 हजार हुन्छ तल्लो 20 हुन्छ हुन्छ।
यो हिसाबले त राम्रो देखियो व्यावसायिक रूपमा मौरिपालन गर्छु भन्नेको लागि पनि। अनि जस्तो यो घार हामीले यहाँ एउटा दुइटा यो मुडे घार पनि देखियो, मुडे घार र आधुनिक घारमा चाहिँ के त्यस्तो भिन्नता चाहिँ के?
भन्दा नि यो सेरेना जातको मौरी धेरै यो मुडे घारमा मन पराउँछ। यसलाई आधुनिक घारमा रिजाउन भनेर कुनै अब मुडे घार राखिदिँदाखेरि बाहिरबाट आफै आउने कुरो भयो, त्यसले गर्दा र बाहिरबाट आउनको लागि पनि
हजुर,
राखेको हो। त्यो बाहिरबाट आफै आएर बसेका घार हुन्, तिनलाई पनि अब मैले आधुनिक अब व्यावसायिक रूपमा
भनेपछि यो सेरेना जातको मौरी बाहिरबाट कतै उड्दै अथवा भाग्दै आएर यो आधुनिक घारमा आएर चाहिँ बस्दैन।
त्यो बस्दैन। यो जुनमा
भनेपछि तिनीहरूलाई चाहिँ त्यो अन्तबाट भागेको अथवा चाहिँ जङ्गलबाट कहीँबाट आउने मौरी पनि पहिला आएर मुडे घारमा बस्छ र अनि त्यसपछि सिफ्ट गर्ने हो।
सिफ्ट आधुनिक घारमा त्यसरी सार्ने हो, पछि मिलाएर आधुनिक।
अब जस्तो अब त्यसरी भागेर आउन पनि सक्छन्, आउन पनि सक्छन्, ती आफ्नो ठाउँमा छन्। अनि यो के कति पर्छ एक घार बराबर चाहिँ कति पर्न जान्छ यो जस्तो व्यावसायिक रूपमा मौरी यो व्यावसायिक रूपमा मौरीको व्यवसाय गर्छु भन्नेको लागि अनि यो मौरी चाहिँ कहाँबाट ल्याउने?
अहिले मौरी भन्दा नि अब यस्तै फर्म अब मौरिपालन कृषक हुन्छन् होइन, त्यहीँबाट पनि अब ल्याउन सकिने भयो।
हजुर हजुर,
अनि मैले यहीँबाट पनि अब मौरी गोलाहरू बेच्ने अब मैले उ गरिरहेको छु होइन, अलिअलि बेचेको पनि छु। अब बिस्तारै अहिले 8000देखि 8500 पर्छ घार र गोला।
भनेपछि एक गोलाको कति पर्न जान्छ? एक घार पनि गोला पनि तपाईँको चाहिँ।
गोला पनि गरेर 8.5, 8देखि 8000, 8500मा बिक्री भइरहेको।
अनि जस्तो यसको यो व्यावसायिक रूपमा मौरिपालन गर्छु भन्ने हो भने यसको तालिम, जस्तो तालिम खोज्नेको लागि चाहिँ कहाँ सम्पर्क गर्ने अथवा?
तालिम त अब हामीसित आयो भने अलिअलि यता आफूले जानेको कुरा त हामीले आफै नै सिकाउने भयौँ।
हजुर
अनि अब धेरै नै अब विस्तृत रूपमै जान्छु म, व्यावसायिक रूपमै गर्छु भन्ने हो भने अब कृषि शाखा छन् अहिले त अब स्थानीय तहमा होइन, त्यहाँ सम्पर्क गरियो भने त्यहाँ पनि तालिम हुन्छ।
हजुर।
अनि जिल्लामा अब अहिले ज्ञान केन्द्रहरू छन्, त्यहाँ सम्पर्क गरियो भने जिल्लामा कृषिमा गएर बुझियो भने त्यहाँ पनि तालिम
भनेपछि अहिले स्थानीय तहले पनि व्यावसायिक रूपमा गर्छु भन्नेलाई चाहिँ समन्वय गरिरहेको।
तालिमहरू पनि दिइराखेको छ। र अब
जस्तो अघि तपाईँले भन्नुभएको थियो एक घारबाट चार घारसम्म बनाउन सकिन्छ भन्ने, यो यसको गर्ने पद्धति चाहिँ के हुन्छ? जस्तो सामान्य त एक घारमा एउटा मात्रै रानी हुन्छ, अनि त्यसरी त अब चार घारमा त चारवटा रानी त अब त्यो यसको चाहिँ।
यस्तो हो, एक घरमा एउटा रानी हुन्छ।
हजुर
अब फुटालोको छुट्याउनको लागि घार फुल हुन पर्यो, मजबुत हुन पर्यो।
हजुर हजुर
अनि त्यसरी हामीले फुटाउँदाखेरि एकैचोटि चारवटा बनाउनु हुने रहेछ भने त्यो अनुसार बनाउन सकियो, गोला पुग्ने भयो भने, नत्र पुगेन भने पहिला दुईवटा बनाउने हो होइन। जुन त्यो फुटाल्दाखेरि त्यहाँ रानी फुल पारेको हुनु पर्यो कि एउटा रानी कोषै ल्याएर बनाउनु पनि सकिने भयो, उत्पादन गर्न सकिने भयो।
ए
अर्को के हुन्छ भने रानी कोषबाट उत्पादन नगरिकन त्यतै फुटाल्छु भन्ने हो भने अटोमेटिक त्यहाँ फुल हुन पर्ने भयो, हुन पर्यो होइन। फुटालेपछि दुईतिर छुट्याइदिएपछि अटोमेटिक आफै रानी बनाउँछ।
अहिले तपाईँको जस्तो रानी ग्राफ्टिङ पनि भन्दो रहेछ होइन, कृत्रिम रूपमा चाहिँ रानी उत्पादन गर्ने ऊ पनि चलिरहेको रहेछ।
त्यो पनि हुन्छ,
म कतिपय मौरी फार्महरूमा पुगेको छु, तराईतिर यो मेलिफेरा जातको जता तराईतिर पालिएको छ म त्यता पुगेको छु। पहाडमा चाहिँ त्यो कतिको सम्भव छ?
सम्भवै छ त्यो पनि। अब त्यो सिस्टम चलिसकेको छैन, बिस्तारै अब अगाडि बढ्ने क्रममा छ होइन।
हजुर
त्यसरी अब रानी कोष ल्याएर अब हामीले यहाँ फुल उ गरेर राखिदिएर उत्पादन गरेर फुटाल्न नि सकिने भयो।
हजुर।
अनि अटोमेटिक आफैले रानी उत्पादन गरेर विस्तार गर्न सकिने भयो।
अनि जस्तो यो घार के अब जस्तो कतिपयको यो घारमा मह उत्पादनको हिसाबले र मुडे घारमा त आधुनिक घारमा उत्पादन धेरै लिन सकियो, छिटो लिन सकियो होइन।
हो, त्यो त हो। अब मुडे घारमा भन्दा आधुनिक घारमा लगभग लगभग डबलै आम्दानी हुन्छ। मुडे घारमा अब माउ धानिन सजिलो हुन्छ भने आधुनिक घारमा अलि मेहनत बढी हुन्छ, अब ठुलो पनि हुने भयो, माउ पनि धेरै चाहिन्छ। त्यसले गर्दा आधुनिक घारमा धेरै स्याहार सुसार पनि गर्नुपर्ने भयो। मुढे घारमा अब केही अलिक कम गरे पनि बस्ने भयो। उसले अब मुढे घार बढी रुचाउने हुन्छ यो मौरीले होइन आधुनिक घारमा भन्दा। त्यसले गर्दा अब
अब जस्तो सामान्य तपाईँको 4-5 जनाको परिवार छन् र म व्यावसायिक रूपमा मौरी पालन गरेरै म आफ्नो गुजारा चलाउँछु, म विदेश जाँदिनँ अथवा चाहिँ भन्नेहरूको लागि चाहिँ सुरु अथवा चाहिँ मौरी पालनको सुरुवात गर्दा कति घारबाट सुरुवात गर्नुपर्ने खास?
उत्पादन यस्तो हो, यो मौरीको घार त अब यति उति भन्ने नै हुँदैन। अब एक घार ल्याएर वा दुई घार ल्याएर आफै बढाउँछु विस्तार गर्छु भन्ने भयो भने भयो होइन। अब एकचोटि धेरै ल्याउँछु भन्दा पनि धेरै ल्याउँदा पनि त कुनै बेला त सफल नहुन पनि सक्छ। त्यसले गर्दाखेरि घाटा पर्छ आफूलाई। त्यसले गर्दा सुरुवातमा त एक दुई घारबाटै गर्नु पर्यो, आफूले विस्तार गर्ने हो होइन।
जस्तो अहिले तपाईँले भन्नु सफल नहुन सक्छ भन्नुभयो, के के कुरामा चाहिँ जोखिम चाहिँ के के कुरामा हुन्छ?
यसमा जोखिम भन्दा नि अब जोखिम त जुन व्यवसायमा नि हुन्छ होइन। अब यसमा अब किराहरूले आक्रमण गर्छ अनि ठाउँ ठाउँमा विषादीहरू छरिएको हुन्छ होइन। अब जुनले अब व्यवसाय रूपमा कुनै खेती गरेको छन् भने अब विषादी छर्यो भने त मौरी जाने भनेको फुलमा हो, त्यही विषादी हालियो भने त मौरीले नष्ट हुने भयो, एउटा कुरो भयो। अनि अर्को कुरो अब किरा भनेको अब अरिगालहरू हुन्छन् होइन, यिनीहरूलाई आक्रमण गर्ने धेरै चिज हुन्छन्, भित्रै पनि अब किराहरू पसेका हुन्छन्, स्याहार सुसार गर्न सकिएन भने र अब त्यस्तै भयो भने अब उत्पादन धेरै लिन सकिएन। पहिला बिस्तारै अब एक दुई घरबाट अगाडि बढाउने, त्यसपछि बल्ल अब यो हुँदो रहेछ भनेपछि आफूले अगाडि बढाउन सकिने भयो।
अब जस्तो मौरी पालनले पर्यावरणमा त एकदमै धेरै फाइदा छ, हामीलाई थाहै छ। आल्बर्ट आइन्स्टाइन जहाँसम्म लाग्छ, आल्बर्ट आइन्स्टाइनले पनि जुन दिन मौरी मासिन्छ त्यो दिन मान्छे पनि मासिन्छ भन्नुभएको छ होइन। अनि जस्तो यो हाम्रो स्वास्थ्यको हिसाबले पनि मौरीको मह कतिको प्रभावकारी?
एकदम राम्रो छ नि। अब औषधिको रूपमा प्रयोग गर्न सकिने भयो होइन। अब मह खाएर अब रुगा खोकी यताउता भएकोलाई होइन निको हुन्छ। सानो बच्चालाई त अरू औषधि खुवाउनै पर्दैन, खोकी लाग्यो रुगा लाग्यो भनेर अरू औषधि हस्पिटल जानै परेन। अब मौरीको मह र कागती अदुवाको रस मिलाएर खुवाइदिनु भने चट्टै हुन्छ। एउटा फाइदा महमा त्यहाँ छ। अर्को अब मौरीले टोके पनि फाइदा छ क्या हामीलाई। अब बाथ भन्ने रोग हुन्छ नि, अब त्यो त अब मौरीले टोके पनि सन्चो हुन्छ के।
भनेपछि टोक्दा पनि फाइदा, खाँदा पनि फाइदा।
टोक्दा फाइदा, अब फाइदा। अब यो यस्तो छ नि, अब मान्छेलाई घरमा यसो मनोरञ्जन अब सौन्दर्यता पनि त बढाउने भयो नि त्यसले त। मौरी खेल्न निक्लिएको होइन, आउने जाने गरेको, त्यसले गर्दा घरको शोभा पनि बढाउने भयो एउटा बाहिरी।
अनि अर्को कुरा भनिदिनु, अब हामीलाई जस्तो अपरझट मौरीले टोक्यो भने चाहिँ के गर्नु हामीले चाहिँ त्यो त अब जस्तो सबैलाई थाहा नहुन सक्छ कि मौरीले टोक्दा पनि फाइदा हुन्छ भन्नेलाई होइन, अपरझट टोक्यो भने चाहिँ के कुरामा ध्यान दिनुपर्ने?
अपरझट टोक्नु पनि अब त्यसै त टोक्ने कुरो भएन, जिस्काउँदा टोक्ने भयो। खासै यसले टोक्यो भनेर नि आत्तिनै नि परेन होइन। अब यसले अब टोकेर यसले टोक्दै मान्छे त्यति भत्तै धेरै नै असर गर्छ भन्ने भयो भने यसले त औषधिको रूपमा काम गर्ने भयो। बढी टोक्यो भने त असर गर्ला होइन, थोरै टोक्दैमा त्यसले यति खासै केही गर्नु पर्दैन।
अनि जस्तो यो घार देखिरहेका छौँ हामीले, यो घारको पनि तपाईँको दुई भाग देखिरहेको छु, दुई भागमा चाहिँ
एउटामा तल्लो जुन तल्लो भाग छ नि त्यसमा बच्चा उत्पादन हुन्छ, त्यो बच्चाको लागि बनाइएको हो।
हजुर ए
माथिल्लो मह उत्पादनको लागि हो।
भनेपछि त्यो स्वरले पनि अब त्यो
दुई भाग। एउटा के हुन्छ भने तल्लोमा मह झिक्न दुःख पनि हुन्छ र मौरीले जहिले पनि मह हाल्यो भने माथिपट्टि हाल्छ क्या, चाकाको सिरानमा हाल्छ, पिँधमा बच्चा हाल्छ, त्यसले गर्दा माथिल्लो तलमा मह नै भर्छ।
भनेपछि हाम्रो त्यो मुढे घारमा त्यो समस्या पनि तपाईँको माथि मात्रै उसले उयो गर्छ, तर त्यो भएर त्यो चाका नष्ट हुँदा उसले चाहिँ ढिलो उत्पादन चाहिँ ढिलो हुन्छ।
त्यो यस्तो हो, मुढेमा अब मह मात्रै झिक्न मिलेन, अब बच्चा पनि नष्ट गर्नुपर्ने भयो मह झिक्नलाई होइन, त्यसले गर्दा पनि मुढेमा गाह्रो हुन्छ।
हो
यसमा त अब हेरेर झिक्न पाइयो नि त।
त्यो पनि भयो। अनि त्यो तपाईँको त्यो चाका भन्छ कि के भन्छ त्यो पनि त उसमा त अब सबै निकालिन्छ। अनि यहाँ त तपाईँको
मदानीबाट नै हुन्छ नि, मह मदानी भन्ने हुन्छ होइन। त्यसमा अब मौरीको फेरेम चाका भएको फेरेम मह भएको राखिदिएपछि मदानी मह चाहिँ घोलेपछि अब गरिदिएपछि चाका जस्ता तस्तै बस्ने भयो, मह झर्ने भयो। त्यसले गर्दाखेरि यसमा चाका नष्ट हुँदैन।
जस्तो अघि मैले भनेको थिएँ तपाईँको एउटा सामान्य 4-5 जनाको परिवारलाई चाहिँ मौरी व्यवसाय गरेर चाहिँ पाल्छु भन्ने नि कतिवटा घार चाहिँ राख्नु पर्यो?
हामीले 10 देखि 15 घार भयो भने 4 जना परिवार पाल्न सकिन्छ।
भनेपछि 4जना परिवार पाल्नलाई चाहिँ साउदी कतार दौडिनु परेन।
परेन, एकदम यही छ साउदी कतार।
अनि जस्तो यो मौरिपालन व्यवसाय सँगसँगै रूपमा चाहिँ अरू के के व्यवसाय सँगसँगै लैजान सकिन्छ?
यी मौरी व्यवसाय त एकदम सजिलो व्यवसाय, यसलाई केही गर्नै पर्दैन। यसलाई हेर्ने भनेको हप्ता दुई हप्तामा एकचोटि स्याहार सुसार मात्रै गर्ने हो। यसलाई समय खर्चन नि परेन, यसलाई केही ल्याएर खुवाउन नि परेन, आफै जान्छ, आफै ल्याउँछ, आफै उत्पादन गर्छ, हामीलाई दिने मात्रै हो। यो व्यवसाय त एकदम अरू व्यवसायलाई रोक्ने व्यवसाय हुँदै होइन। यो व्यवसाय गरेर त हामीले जुन व्यवसाय गर्न पनि सकिने भयो। अरू
अनि जस्तो यो मह काट्ने कुरा आयो नि, कुन कुन खास सिजन हुन्छ कि यसको, अथवा भरिएपछि टाइम टाइममा चेक गरेर निकाल्ने हो कि यसको खास कुनै सिजन हुन्छ कि के हुन्छ?
यसको सिजन हुन्छ, एउटा जेठमा निकालिन्छ हामीले, जेठको महिनामा, एउटा कार्तिकदेखि मङ्सिरभित्रदेखि निकालिन्छ, एउटा फागुनमा निकालिन्छ। ती वर्षमा 3 पटक निकालिन्छ। त्यसमा पनि अब सिजन भन्दा नि अब जेठमा 2-3 पटक निकाल्न सकिने भयो चरण अनुसार होइन। अनि उत्पादन कतिको हुन्छ, एक सिजनमा 2-3 पटक पनि मिल्ने भयो, ल वर्षमा 3 पटकसम्म सकिने भयो।
जस्तो अघि तपाईँले पनि भन्नुभयो 4जना अथवा 4-5जना परिवार चाहिँ सामान्य 10-15वटा मौरीको घार मात्रै, किनभने यसलाई त बिहानदेखि बेलुकासम्म हेरेर बसिरहनु नि पर्दैन, 10-15वटा घार राखियो भने पनि आफ्नो चाहिँ परिवार चल्छ भनेर भनिसक्नुभयो।
परेन।
अहिले पनि धेरै लगभग तपाईँको 65 लाख युवाहरू चाहिँ विदेशमा छन् र हाम्रो यो कार्यक्रम सञ्चालन गर्नुको उद्देश्य पनि जो भोलि विदेशबाट फर्केर यहाँ केही गरून् भन्नेको लागि केही इन्फर्मेसन होस् भनेर चाहिँ हामीले यो विशेष गरी यो व्यावसायिक रूपमा जहाँ जहाँ सफल भएका छन् फर्महरू, के पशुपालनहरू, हामी त्यहाँ पुगिरहेका छौँ। तपाईँ चाहिँ तिनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विदेशै जानुपर्छ भन्ने त मलाई लाग्दैन। म पनि विदेश अहिलेसम्म गएको पनि छैन, अब जाने सोच पनि छैन। आफ्नै यहीँ बसेर आफ्नो जन्मथलोमा बसेर केही व्यवसाय गरौँ भन्ने भने नि सकिन्छ। विदेशै गएर पैसा कमाउँछु भन्ने हुँदैन। म यहाँ बसेरै अब मौरी व्यवसाय गरेर नि मैले परिवार पालेको छु भने विदेशै गएर के के नै हुन्छ भन्ने छैन। विदेश जानेलाई पनि म के भन्छु भने आफ्नै देशमा फर्किएर सानोतिनो एउटा व्यवसाय, मौरी मात्रै भएन, जुन व्यवसाय गरे पनि हामीले आफ्नो सानो परिवार पाल्न सकिन्छ र मौरी व्यवसाय नै गरेर पाल्छु भने पनि सफल भइन्छ। र केही पऱ्यो भने अब जानकारीको लागि अब ठाउँमा पुगेर होइन जानकारी लिएपछि।
जस्तो हामी यतिखेर यो भीमात नगरपालिका वडा नम्बर 2 अन्तर्गतको धरमपानीमा छौँ।
हजुर,
हाम्रो यो भीमात नगरपालिका र आसपासका जति पनि हुनुहुन्छ, हामीले अगाडि पनि माछा पोखरीको चाहिँ यहाँ माछा पालन पनि गर्न सकिन्छ पहाडी भेगमा भनेर एउटा भिडियो बनायौँ र मौरिपालन गर्छु भन्नेहरूको लागि पनि तपाईँलाई चाहिँ सम्पर्क गर्न खोज्नेले चाहिँ कसरी सम्पर्क राख्ने?
सम्पर्क अब अहिले त सम्पर्क फोन मार्फत हुन्छ होइन।
तपाईँको फोन नम्बर बताइदिनु न।
मेरो फोन नम्बर हो 98 17 13 57 92 हो।
हजुर,
यसमा अब सम्पर्क गरेर केही समस्या छ र अनि मलाई मौरीका गोलाहरू चाहियो, मौरीका घारहरू चाहियो होइन, मह चाहियो भने यही नम्बरमा सम्पर्क गर्नुभयो भने म प्राविधिक रूपमा सल्लाह पनि दिन्छु र ती सामग्रीहरू उत्पादन उपलब्ध पनि गराउन सक्नेछु।
ओके, समय दिनुभयो धेरै।
धन्यवाद।